སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ་བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་གནས་པར་གྱུར་ཅིག། བཀྲ་ཤིས་བདེ་ལེགས། आज म करुणा बुद्धिज्म सेन्टर नेपालको तर्फबाट सोना रुम्बाज्यूको अनुरोधमा यहाँहरू माझमा केही करुणा सम्बन्धी केही कुरा बताउन गइरहेको छु। भर्खरै मेरो स्तुति अथवा प्रार्थना भनौँ, त्यसमा यहाँले सुन्नुभयो। त्यहाँ के भन्नुभएको छ त भनेदेखि, མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག་भनेर। आकाश समान आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन्। མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག་भनेको छ। आकाश समान आमा प्राणीहरू दुःख र दुःख, सुख र सुखको कारणमा रहिरहन्। अनि མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག་भनेको छ। आकाश समान आमा प्राणीहरू दुःख नभएको सुखबाट कहिले अलग नरहन्। अनि མ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་གནས་པར་གྱུར་ཅིག་भनेको छ। यो आकाश समान आमा प्राणीहरू रिस राग रहित समता भावमा रहिरहन् भनेर चाहिँ यो प्रार्थना गरिन्छ। यस्तै वास्तवमा सीमारहित बोधिचित्तका सोचहरू हुन्। यो चाहिँ सम्पूर्ण महायानीहरूले यो स्तुति गर्ने गरिन्छ। महायान भन्नासाथ आफू मात्रै बुद्धत्व प्राप्त गर्ने अथवा आफू मात्रै सुखमा जाने नभइकन यी असङ्ख्य आमा प्राणीहरू जुन असङ्ख्य पटक हाम्रो अघिल्लो जीवनमा आमा हुनुभए तापनि उहाँहरू अज्ञानताले गर्दा अहिले छ लोकको पीडामा, छ लोकको यो भवसागरको महादुःखको सागरमा रुमलिरहेका छन्। त्यही कारण त्यो महादुःखको सागरबाट निकाल्नुको लागि हामी हर किसिमबाट आफ्नो मनलाई अति नै शुद्ध, पवित्र र कुशल बनाएर अभ्यास गर्ने नै महायानको मूल सार तत्त्व पनि हुन्। अब ती सम्पूर्ण आमा प्राणीहरू सुखमा राख्नको लागि र दुःखबाट मुक्त गर्नको लागि अहिले हामी मानव भएर रहँदा एउटा चेतनशील प्राणी हुँदाखेरि कसरी गर्न सकिन्छ त भनेदेखि वास्तवमा यो अति नै सजिलो छ। हामी सबै मानव जाति मात्रै नभइकन सम्पूर्ण प्राणीहरूले सुख चाहन्छन्, दुःख चाहँदैन। कोही पनि अरूबाट आफूलाई हानि होस् अथवा आफ्नो शरीर वा सम्पत्तिहरू अरूले जबरजस्ती अन्याय, अत्याचार र हेपा प्रवृत्तिबाट उपभोग नगरोस् भनेर चाहिँ सबैले चाहन्छन् र सबै सुख हुन्छन्। र सबैले सम्पूर्ण जन्म जन्मान्तरहरूमा सुख चाहन्छन्। तर त्यो सुख चाहे तापनि उहाँहरूले सुखको बिउ के हो र दुःखको बिउ के हो भन्ने थाहा नपाएर दुःख पाउने कारणमा नै निरन्तर लागिरहेको हुन्छन्। खोजेको सुख, तर काम चाहिँ निरन्तर दुःखमा, दुःख पाउने काम मात्र गरिरहेको हुन्छन्। त्यो मध्ये अति नै सजिलो चाहिँ के हो त भने हाम्रो दैनिक आहार विहारको कुरा हुन्छ। विहार हाम्रो आहार खानाबाट सुरु गरौँ। खाना पनि हामी यदि शुद्ध हुने हो भने हामीले जहिले पनि सकेसम्म अरू प्राणीहरूलाई कम्तीभन्दा कम्ती दुःख हुने, अरूलाई हानि नहुने आहारबाट सुरु गर्नुपर्छ। त्यो आहार भनेको के हो त भनेदेखि अरूको अमूल्य शरीरलाई नखानु हुन्। अब बुद्ध दर्शनमा हेर्ने हो भने त बुद्ध शाक्यमुनिले उहाँको अघिल्लो जीवन बोधिसत्व हुँदा यही नेपालको नमो बुद्ध, काभ्रे जिल्लाको नमो बुद्धमा उहाँ कान्छा राजकुमार हुँदा चारवटा डमरू र एउटा बगिनी खाना नपाएर मर्न लागेको र आफ्नो आमाले चाहिँ अन्तिम अवस्थामा आफ्नो छोराछोरीहरूलाई डमरूहरूलाई खाना लागेको देखेर कान्छा राजकुमार जुन बुद्धको अघिल्लो जीवन बोधिसत्व हुनुहुन्थ्यो, उहाँले आफ्नो शरीर नै ती बगिनी र डमरूलाई दान दिएर अरूको ज्यान बचाउनु भएको थियो। भनेदेखि हामी ती बुद्धको अनुयायी भइकन आफ्नो ज्यान बचाउनुको लागि होइन, अहिलेको अवस्थामा जिब्रोको साधारण स्वादको लागि मात्रै अरूको अमूल्य ज्यान लिएर त्यो मासुलाई, त्यो शरीरलाई आहारको रूपमा लिन्छ भनेदेखि निश्चित रूपबाट हामी धर्म अभ्यासी हुनै सक्दैन। साँच्चीकै धर्म अभ्यासी हुने हो भनेदेखि हामीले शील, समाधि र प्रज्ञालाई सही किसिममा लानको लागि सर्वप्रथम जग शील हो। त्यो प्रत्येक शीलहरूमा को पहिलो भागमा नै के भनेको छ त भनेदेखि हत्या हिंसा नगर्नु, दोस्रोमा चोरी, तेस्रोमा व्यभिचार, चौथोमा झुट नबोल्नु भनेको छ। यही शीलमा रहेर नै शीललाई राम्रोसँग जोगाएर नै त्यसबाट समाधि र समाधिबाट प्रज्ञा अनि बुद्धत्व प्राप्त गर्ने हुन्। यदि यो शीलमा रहन सकेन भनेदेखि हामीले बुद्धत्व प्राप्त गर्छौँ, सम्पूर्ण दुःखबाट मुक्त हुन्छौँ भन्ने मनले सोचे तापनि त्यो सम्भव हुँदैन। किनभनेदेखि सोचाइ र गराइ टोटल्ली उल्टो भएपछि त्यसबाट फल प्राप्त गर्दैन। त्यसैले यदि हामीले हाम्रो दैनिक आहारमा हामी जस्तै ती प्राणीहरूको शरीरलाई खाने हो भनेदेखि हामी कहिले पनि शीलमा रहँदैनौँ। र कतिपयले सोच्ने गर्छन् कि हामीले बजारबाट मासु किनेर खायो भनेदेखि त हामीले हत्या गरेको पाप लाग्दैन र त्यो पवित्र मासु हुन्छ भन्ने सोच, त्यो टोटल्ली पूर्णतया गलत हो। किनभनेदेखि त्यो बजारमा बिक्री गर्नेले हामी मासु किन्न आउनेहरूकै लागि भनेर चाहिँ अरू जनावरको हामी जस्तै बाँच्न चाहने चित्कार, पीडा, दुःख महसुस गर्नलाई अत्यधिक पीडा दिएर, सुइरोले घोचेर, घाँटी काटेर मासुको रूपमा तयार बनाएको हो भन्ने कुरा सबैलाई थाहा भएको कुरा हो। अब त्यो थाहा हुँदा हुँदै हामीले त्यो मासु किन्न गयो भनेदेखि र त्यो व्यापारीले पनि यहाँ किन्न आउनेहरूको लागि भनेर चाहिँ मासु पसल थापेको र मासु तयार गरेको हुनाले हामी किन्न जानेहरूकै लागि त्यो मासु बनाएको हुनाले हामीले अर्डर गरे सरह जस्तै नै पाप लाग्दछन्। त्यसकारण त्यो यदि किन्ने मान्छे छैन भनेदेखि कसैले पनि मासु व्यापार गर्दैन र कुनै पनि जनावरको हत्या हुँदैन। र एक त त्यो जनावर अति छटपटी र पीडाबाट मृत्युमा पुर्याएर मासु तयार बनाएको हुन्छ भनेदेखि अब खानेहरूको केसमा भन्ने हो भनेदेखि जस्तो बिउ रोप्यो त्यस्तै असङ्ख्य फल फल्ने एउटा साधारण कृषकले पनि देख्न सकिन्छन्। उदाहरणको लागि एक दाना गहुँ रोप्यो भनेदेखि त्यसबाट असङ्ख्य पछि गहुँका दानाहरू फल्छ। त्यस्तै एक दाना मकैबाट चार गोका जति लाग्यो भने हजारौँ फल्छ। एक दाना धानको बिउबाट हजारौँ धान फल्छ। त्यस्तै गरी हामीले एउटा जनावरको हत्या गरेर मासु खायो भनेदेखि लामो समय अति नै पीडाको नर्कमा बसेर त्यसपछि जनावर र मान्छेको जुनी लिएपछि बुद्धले कम्तीमा 500 पटक अकालमा मृत्यु हुनुपर्छ भनेका छन्। त्यसैले गर्दा हामी देख्छौँ, यी अहिले जस्तो पानी पर्दा होस्, अरूले जनावर काटेर खाँदा खाएको नै होस्, एकदम घाम लाग्दा होस्, आग लागेमा होस्, हाम्रै खुट्टा मुनि, गाडी मुनि असङ्ख्य किरा फटेङ्ग्राहरू, त्यस्तै मान्छे पनि कति अकालमा मृत्यु हुने, अरूबाट हत्या गर्ने, यस्ता खालको दुर्घटनाबाट हत्या भइरहेको हाम्रो आँखाले देख्छौँ भनेदेखि त्यसका एक प्लेट मासु खानु जतिको नोक्सान केही पनि होइन। एक प्लेट मासुले गर्दा लामो समय दुर्गतिमा गएर त्यसपछि पनि जनावर र मान्छेको जीवन जुनी लिएर कम्तीमा 500 पटक त्यो ऋण तिर्नुपर्छ भनेदेखि वास्तवमा मैले अहिले शाकाहारी कार्यक्रम चलाइरहेको पनि अहिले मासु खानेहरूलाई अति नै करुणा जागेर उहाँहरू पछि नर्कमा गएर पनि जनावर र मान्छेको जीवनमा यसरी 500 पटक अकालमा मृत्यु नहोस् भनेर चाहिँ त्यहाँबाट जोगाउनको लागि मैले यो अभियान चलाएको हुँ। नत्र भने यहाँहरूले मासु खानु भएर र नखानु भएर मलाई खाएर रहौँ जति नोक्सान छैन, नखाएर रहौँ जति फाइदा पनि छैन। अनि एक प्लेटको मात्र कुरा होइन, हामीलाई दैनिक कतिपय ठाउँमा त धेरै प्रकारको मासुहरू खाइरहेको हुन्छौँ। त्यो जतिजनाले खाए तापनि एउटा जनावर हत्या गरेको पाप लाग्ने भएको हुनाले यदि मासु खाइरहने हो भने त त्यो व्यक्ति नर्कबाट र पछि अकालमा मृत्यु हुने बाहेक कहीँबाट ऊ छुट्न सक्दैन। अब कति लाग्ला, कसरी त्यति धेरै मृत्यु होला भने हाम्रो आँखाले देख्न सक्छौँ। अहिले बाढी पीडित हुँदा, आग लागि हुँदा, एउटा बाढीले आउँदाखेरि असङ्ख्य किरा फटेङ्ग्राहरू भगाएर अकालमा मृत्यु हुन्छन्। प्रत्येक किरा फटेङ्ग्राहरू पनि हामी मान्छे नै त्यो किरा फटेङ्ग्रामा विभिन्न कालखण्डमा जन्म लिएका मात्र हुन्। त्यसमा यहाँहरू सबैलाई यी खालको पीडाहरूबाट, यी दुर्घटनाबाट जोगाउनको लागि र सही किसिमबाट बुद्ध दर्शन अध्ययन गरेर अन्तिममा बुद्धत्व प्राप्त गर्नको लागि यो कार्यक्रम सुरु गरेको हो। र आज मैले यहाँहरूलाई अनुरोध गर्ने पनि, तपाईँ हामी जस्तै सुख चाहने र दुःख नचाहने र ती प्राणीहरूलाई सधैँ सुखमै राख्नको लागि, उनीहरूको पनि बाँच्ने अधिकार सुनिश्चित गर्नको लागि, अनि अहिलेको मानिसहरू पछि गएर दुर्गतिमा नजाओस् र असङ्ख्य पटक यसरी अरूको हातबाट हत्या हुने र दुर्घटना हुनुबाट बचाउनको लागि यहाँहरूकै लागि मैले यो अनुरोध गरेको हुँ। माछा मासु नखानुहोस्, हत्या हिंसा नगर्नुहोस्। अहिलेको अवस्थामा अहिले मासु नखाइकन हामी बाँच्न नसक्ने स्थिति होइन। प्रशस्त फलफुलहरू, सागसब्जीहरू अहिले त अर्ग्यानिक त्यस्तो पाउँछौँ। त्यो अरूलाई म हानि गर्दिनँ भन्ने सोचबाट, एउटा पवित्र सोचबाट तपाईँले शाकाहारी बन्नुभयो भने त्यतिले मात्रै पनि तपाईँले अत्याधिक पुण्य कमाउनुहुन्छ। पहिले खाएको पापहरू पनि यसैबाट कट्ट गर्नाले मद्दत गर्छ। त्यसकारण यहाँहरू सबैजना सुखी हुनुहोस्। धर्मावलम्बीहरू हो भनेदेखि शीलमा बसिदिनुहोस्। शीलमा बस्ने भन्ने नै होइन मैले भने तपाईँले मासु खानु भएन भनेदेखि हत्या हिंसा पनि हुँदैन। पहिलो नम्बर, एक नम्बर, दोस्रो नम्बरको चोरी पनि हुँदैन। किनभनेदेखि मासु त हामीले जबरजस्ती डकैत गरेर प्राप्त गर्ने हो। अनि यो हत्या गरेर र चोरी गरेर खाएर पनि यदि मासु खाएर पाप लाग्दैन भन्यो भने त्योभन्दा ठुलो झुट केही पनि हुँदैन। त्यस कारण यस्तो महापाप लाग्ने कुरामा नअल्मलिनुहोस्। यहाँहरू सबै सुखी रहन्। र साथै यो करुणा बुद्धिज्म सेन्टर नेपालको टिभी लगायत अनि हाम्रो सोनाम रुम्बाज्यू र हाम्रो अहिले क्यामेराम्यान सुमन गलेजीलाई पनि हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैजना सुखी रहन्, यही नै मेरो शुभकामना छ। टासी देलेक।